हजुर, यो औँलाले खोल्ने हो, तर के भयो?
हेलो गाइस, सबैजनालाई दर्शन होइन, मेरो भ्लगमा चाहिँ सबैजनालाई स्वागत छ। आज चाहिँ मेरो यो ल्यापटप यो बिग्रिएको छ, के भएको छ है, यो चाहिँ अब बनाउन लग्नु पऱ्यो भनेको, बनाउन लानुभन्दा नि यता झाक्री बा हुनुहुन्छ अरे क्या, फुकेर ठिक गर्नुहुन्छ अरे यो ल्यापटपलाई। अब म चाहिँ त्यो झाक्री बाको कोठामा जाँदैछु, बल्ल बल्ल खोज्दा खोज्दा भेटेको है। त्यही भएर सबैजनाले माया गरिदिनु होला है। झाक्री बाको अब फुकाइ कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला। र मेरो च्यानललाई पनि अब सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु र भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु, लाइक पनि गरिदिनु र सेयर पनि सक्दो सेयर गरिदिनु है त। हस्, धन्यवाद। अब बाँकीको भिडियो हामी झाक्री बासँगै बसेर खिच्नेछौँ, सबैजना जोडिएर हेरिराख्नु होला। हस् त, झाक्री बाको कोठा चाहिँ यता छ। ल, हाम्रो झाक्री बा त उदासमा हुनुहुँदो रहेछ। के भयो झाक्री बा?
के भयो हजुर भन्नु न,
मेरो हेर्नु न, यो विदेशबाट पठाएको 1 लाखको म्याकबुक बिग्रियो, के भयो गएपछि तपाईँले फुकफाक गर्नुहुन्छ अरे भनेको सुनेर आएको, यसो हेरौँ न के हुँदो रहेछ।
के भयो यसलाई? खोइ हजुर हुन्छ, राख्नु त, त्यो भेटी राख्नुपर्छ 1000 रुपियाँ।
ल भेटी
हजुर यहाँ चाहिँ राख्नुपर्छ ट्याक्क, 1000 रुपियाँ ठ्याक्कै।
1000 रुपियाँ यो गुरुजी। ल यो मेरो तर्फबाट भेटी, तर ल्यापटप चाहिँ ठिक हुनु पऱ्यो नि मेरो ल्यापटप फेरि।
हजुर ल अहिले म यहाँ यसको म सबै कुरो उपचार गरेपछि हुन्छ होइन। के भयो त यसलाई? हुँदै हुँदैन,
ओ नै हुँदैन, के भयो गुरुबा, यसो हेरिदिनु पर्यो।
कहिलेदेखि बिग्रियो यो?
हिजोसम्म त चलिरहेको थियो यो, के भयो के भयो, चार्ज हाल्दा नि लिँदैन, यसो हेरिदिनु पऱ्यो गुरुबाले।
ओहो के भयो त यसलाई? के होइन अन गर्ने त?
अन गर्ने त त्यही हो, झाक्री लाउनु ठाउँै थाहा नभए सकिगयो नि अरू त।
यसलाई म ठिक गरिदिन्छु है, ठिक हुन्छ यो, आज नभए पनि एक दुई दिनपछि।
होइन, मलाई अझै चाहिएको एक दुई दिनपछि त कहाँ हुनु त्यसरी।
के पेचकस सेचकस छ त खोल्ने?
होइन, तपाईँ त फुक्छ अरे भनेर आएको त, खोल्ने भए त म हार्डवेयर सपमा गइहाल्थेँ नि गुरुबा, त्यसरी भएन।
त्यो खोलेर पनि यसो हेरेर हुन्छ भनेर ल त्यही पनि म एकचोटि यसलाई फुकदार गरिदिन्छु ल, ठिक भइहाल्छ कि। हे विदेशबाट आएको तिमी ल्यापटप नेपालमा आएपछि तिमी किन बिग्रेको हो?
स्टार्ट।
हो विदेशबाट आएको ल्यापटप तिमी नेपालमा आएपछि किन बिग्रेको? यसरी किन तिम्रो बानी बिग्रेको? विदेशमा जस्तै नेपालमा पनि तिमीलाई राम्रोसँग चलाएको थिएन र हो कि? कि तिमीलाई धेरै नै खिचाइ भयो कि? कि तिमीलाई धेरै पेलाइ भयो कि? कि तिमीलाई खानेकुरो चार्ज कम भयो कि? यतापट्टि थियो चार्ज हाल्नुभयो क्या?
चार्ज त हालेको हालेको छु गुरु।
हालिरहेछ। के भयो त्यहाँ?
हजुर,
कि तिमीलाई चार्ज थोर भयो कि? ल्यापटप तिमीलाई के भयो? हो परमेश्वरी, चट हुनु पर्यो यो ल्यापटप चाहिँ। विदेशबाट आएको चिज नेपालमा आएपछि यसरी बिग्रिनु पाइँदैन। ल्यापटप तिमीलाई के भयो? के भयो? नेपालमा आएपछि तिमीलाई के भयो? तिमी हेर ल्यापटप तिमीलाई यत्रो पैसा तिरेर ल्याएको छ, नेपालले त्यत्तिकै ट्याक्स लिएको छ, ट्याक्स तिरेर पैसा तिरेर नेपालमा ल्याएपछि तिमी नचल्ने किन भएको? डिस्प्ले पनि फुट्यो। ल्यापटप तिमीलाई के भएको? चाँडै ठिक हुनु पर्यो। यो ल्यापटप कसको नाममा थियो?
यो ल्यापटप मेरो आफ्नै नाममा छ गुरुबा।
तपाईँको आफ्नै नाममा हो? के भएर माल बिग्रियो त यो?
हजुर गुरुबा। खोइ के पो के पो गुरुबा?
नेपाल आएपछि बिग्रेको भन्नुपर्छ, तिमीले हरेक कुरो देखाउनुपर्छ, तिमीले हरेक कुरो सिकाउनुपर्छ। तिमी किन डराएको? ल्यापटप ल्यापटप हे ल्यापटप तिमी बिग्रिन्छौ किन? तिमी विदेशै जान्छौ कि नेपालमै राम्रोसँग जान्छौ? हो ल्यापटप हो। अब यसलाई मैले अहिले खोकदार गरिदिएको छु,
हजुर गुरुबा।
अहिले तत्कालै त नहोला। हरेक कुरो औषधि पनि कहाँ खाने बित्तिकै ठिक हुन्छ र।
हो गुरुबा हो।
यो अरू औँलाले होइन, यसलाई खुलाउँदाखेरि यो औँलाले खुलाउनु पर्छ है।
खै देखाउनु त गुरुबा,
एकछिन, कान दुईवटा है,
कान दुइटा छ।
कान दुख्दैलाई म कान फुका पनि गरिदिन्छु, ठिक हुन्छ।
ल त गुरुबा के के छ?
यसको म सबै कुरो गरिदिन्छु। ल्यापटप तिमी किन बिग्रेको, तिमी किन ल्यापटप किन यसरी बिग्रेको? सधैँभरि तिमी यसरी चलेर सबैलाई देखाउनु पर्ने चिज तिमी किन यसरी अन्धकारमा भएको? ल त्यसलाई लाने यो भेटी है।
हजुर, तपाईँको नाममा दिएको हो।
ल यसलाई ठाउँ सारेर राख्नु त, बेलुकासम्म हुन्छ, भएन भने बेलुका एकचोटि फेरि ल्याउनु न।
गुरुबा तपाईँको परिचय दिनु न एकचोटि, यो तान्त्रिक मन्त्र कताबाट सिक्नुभयो त्यो पनि यसो भनिदिनु पऱ्यो मलाई।
यो चाहिँ मेरो चाहिँ तपाईँलाई भन्नुभन्दा पनि मेरो मैले भन्नु मिल्दैन यो होइन।
हजुर गुरु।
मेरो यहाँ सेक्युरिटी गार्ड छ, त्यसलाई म भेटाइदिन्छु, उहाँले सबै कुरो भनिदिनुहुन्छ तपाईँलाई।
हजुर,
हस्।
हस् ल, धन्यवाद गुरुबा। फाइनली गाइज मैले चाहिँ मेरो ल्यापटपलाई यसो झाँक्री ठाउँमा लगेर यसो देउ राखेर कान फुवा गरेर ल्याइसकेँ। अब बेलुकासम्ममा खुल्छ भन्नुभएको छ झाँक्री बाले, नभए 1000 रुपियाँ खेर जान्छ मेरो, यो चाहिँ खुल्नै पर्छ। ल यो भिडियो सबैजनाले हेरिदिनु भयो, धन्यवाद। ल आजको भ्लग आजलाई यति नै।